वैदेशिक रोजगारको लागि युरोपियन कन्ट्रीहरूको लागि चाहिँ हामीले चाहिँ घरैमा बसेर आफ्नो मोबाइल फोनबाट होइन अथवा आफ्नो ल्यापटपबाट चाहिँ युरोपास सिभी कसरी बनाउन सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा चाहिँ धेरै पछि चाहिँ होइन हामीले चाहिँ आफ्नो मोबाइल फोनबाट अथवा ल्यापटपबाट घरैमा बसेर चाहिँ पैसा खर्च नगरिकन हामीले चाहिँ युरोपियन फर्मेटको होइन युरोपास सिभी कसरी बनाउन सकिन्छ म तपाईँलाई चाहिँ आजको यस भिडियोमा चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। तपाईँलाई पनि थाहा नै होला, तपाईँले चाहिँ वैदेशिक रोजगारीको लागि भनेर कुनै पनि तपाईँले चाहिँ युरोपेली कन्ट्रीहरूमा तपाईँले चाहिँ अनलाइनबाट होस् चाहे त्यो तपाईँको चाहिँ होइन मेन पावर कन्सल्टेन्सीबाट होस्, तपाईँले चाहिँ जब एप्लाई गर्दाखेरि सबभन्दा पहिला तपाईँलाई भनेको चाहिँ युरोपियन फर्मेटको युरोपास सिभी र तपाईँको चाहिँ कभर लेटरको तपाईँलाई चाहिँ जरुरी पर्दछ। र धेरैजनाले मलाई चाहिँ वाट्सएपमा आएर मेसेन्जरमा आएर युरोपास सिभी एउटा बनाएर देखाइदिनु न, कसरी बनाउने मलाई आएन भनेर तपाईँले मलाई भन्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ ए टु जेड एउटा म तपाईँलाई चाहिँ प्रोफेसनल युरोपास सिभी बनाएर देखाउँछु। तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म चाहिँ अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है त, नत्र बुझ्नुहुने छैन बिचमा कहाँनिर कुन लिङ्कमा थिच्ने, कसरी फोटो अपलोड गर्ने भनेर। अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ मैले भनेको तरिकाले सिभी बनाउन जान्नु भएन, कुनै पनि प्रकारको युरोपास सिभी कभर लेटर बनाउनु छ भने ड्राइभिङ लाइसेन्स होइन, त्यसै गरी तपाईँको पासपोर्ट, राष्ट्रिय परिचय पत्रको चाहिँ अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल मैले चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरी आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्तो यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने यो यही हो तपाईँको चाहिँ तरिका भनेको एउटै नै हो तपाईँको तरिका। तपाईँले चाहिँ मोबाइल फोनलाई तपाईँले चाहिँ अन गरेर क्रोम ब्राउजरलाई तपाईँले सुरुमा यहाँनिर अन गरिदिनु होला। क्रोम ब्राउजरलाई तपाईँले चाहिँ यहाँनिर अन गरिदिएर तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ तपाईँले क्रोम ब्राउजरलाई खोलेर मोबाइलबाट तपाईँले थ्री डटमा जानु होला माथि, तर डेस्कटप मोडमा गरेपछि तपाईँलाई सजिलो हुन्छ सिभी बनाउनको लागि। सो यहाँनिर हामी आएको छौँ। अब यहाँनिर तपाईँले चाहिँ युरोपास सिभी युरोपियन स्ट्यान्डर्डको तपाईँले सिभी बनाउने हो भने चाहिँ तपाईँले यहाँनिर टाइप गरिदिनु होला युरोपास सिभी भनेर। जस्ट यहाँनिर म टाइप गरिदिन्छु युरोपास सिभी भनेर मैले यहाँनिर यसरी सर्च गरिदिनु होला है, तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यहाँ मैले सर्च गरिदिएको छु। अब यहाँनिर तपाईँको अलिकति डाउन साइडमा आउनुभयो भने तपाईँले यहाँनिर चाहिँ युरोपासको लोगो देख्नुहुन्छ। यहाँनिर क्रिएट your Europass CV Europass भनेको चाहिँ यहाँनिर चाहिँ यो लिङ्कमा तपाईँ आउनुपर्ने हुन्छ। धेरैजना झुकिनुहुन्छ, यो लिङ्कको मैले चाहिँ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट आउनु होला, तपाईँले बनाउन सक्नुहुन्छ। एकदम ध्यान दिएर हेर्नु होला है त। जस्तै यहाँ मैले टच गर्दै त, यहाँ टच गर्दै मैले यो लिङ्कभित्र तपाईँले प्रवेश गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ अलिकति तपाईँले डाउन पार्टमा आउनुपर्ने हुन्छ। क्रिएट your Europass सिभी भनेको चाहिँ यहाँनिर चाहिँ अलिकति डाउन पार्टमा आएर तपाईँले the best known CV format in Europe भनेको छ। तपाईँले यहाँनिर चाहिँ युरोपास सिभी भनेर यहाँनिर लेखेको छ। तपाईँले चाहिँ पैसा तिरेर जोसुकैलाई तपाईँले युरोपास सिभी बनाउन लगाउनुहोस्, यहीँबाट बनाउने हो तपाईँको चाहिँ होइन। प्राय यहाँ युरोपास सिभी भन्ने एउटा यहाँनिर चाहिँ तपाईँले चाहिँ लिङ्क भेट्नुहुन्छ, तपाईँको यो पर्पल कलरमा रहेको छ। यहाँ अरू तपाईँको डाउन साइडमा पनि लिङ्क रहेको छ अरू पनि, तर तपाईँले यहाँ माथि नै तपाईँले क्लिक गर्नुपर्ने हुन्छ युरोपासमा। यहीँ हो तपाईँको धेरै मात्रामा झुक्किने भनेको चाहिँ। यहाँ टच गरिदिउँ है त। यहाँ टच गरिसकेपछि एकछिन यहाँनिर लोडिङ भइरहेको छ, यस्तो प्रकारको तपाईँले पाउनुहुन्छ। यस्तो इन्टरफेस आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ क्रिएट your सिभी भनेको छ, start from your profile, start from the Europass CV। यता चाहिँ क्रिएट न्यू सिभी भनेको छ। हामी चाहिँ यो क्रिएट न्यू सिभीमा जानुपर्ने हुन्छ है। क्रिएट न्यू सिभीमा गइसकेपछि अब यहाँनिर तपाईँले चाहिँ धेरै कुराहरू यहाँनिर तपाईँले भर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अलिकति तल आइसकेपछि यहाँनिर एडिट भन्ने अप्सन आएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँको चाहिँ डिटेल भनेको छ, यहाँ इङ्ग्लिस भनेको छ, तपाईँले कुन ल्याङ्ग्वेजमा तपाईँले आफ्नो सिभी बनाउने हो, मैले इङ्ग्लिसमा बनाउने हो, तपाईँले इङ्ग्लिसमै राख्नुपर्ने हुन्छ। र यहाँ डेट फर्मेट रहेको छ, यहाँ तपाईँ धेरैजना झुकिनुहुन्छ, यो डेट फर्मेटलाई यतिकै राखिदिनु होला, केही पनि नगर्नु होला है। अब यसपछि हामीले यहाँनिर पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। भट्टाभट तपाईँले चाहिँ अलिकति यहाँ आएर तपाईँले यहाँनिर फोटो तपाईँले अपलोड गरिदिनु होला हाफ खिच। अब यहाँनिर चाहिँ मैले चाहिँ फोटो राख्दैन गइरहेको छु। यहाँनिर तपाईँले चाहिँ एडिटको बटनमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ फोटो राख्न म तपाईँलाई सिकाउँछु। तपाईँले यहाँनिर चाहिँ एडिटको बटनमा टच गरेर यहाँनिर चाहिँ सेलेक्ट फाइल भनेको चाहिँ यहाँ तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ फोटो एउटा तपाईँले आफ्नो मोबाइलमा राम्रो खिच्नु होला। मैले भनिहालेँ, तपाईँले व्हाइट ब्याकग्राउन्ड भएको, तपाईँको अलिकति माथि ग्याप भएको, तपाईँले स्ट्रेट हेरेको होइन, साइडमा अलिकति ग्याप भएको हाफ तपाईँले चाहिँ प्लेन तपाईँले व्हाइट ब्याकग्राउन्डमा खिचेर त्यो राम्रो हुन्छ तपाईँको चाहिँ। यहाँनिर मैले यसलाई यहाँ मैले राखिदिइसकेको छु। यहाँ देख्न सक्नुहुनेछ मैले यहाँनिर चाहिँ मेरो फोटोलाई राखिसकेको छु है। अब यसलाई तपाईँले चाहिँ तल माथि गएर अलिकति यसरी मिलाउन सक्नुहुन्छ। अलिकति माथि तपाईँले यसरी मिलाउनु होला। तपाईँको यो यसरी मिलाइसकेपछि यहाँनिर तपाईँले सेभको बटनमा टच गरिदिनु पर्ने हुन्छ। धेरैजनाको मोबाइलमा चाहिँ सेभको बटनमा तपाईँले देख्नुहुन्न, सेभको बटन अलिकति डाउनमा जानुपर्ने हुन्छ। त्यही भएर तपाईँले त्यहाँनिर चाहिँ अघि मैले भनिहालेँ डेस्कटप मोडमा अन गर्नुपर्ने हुन्छ मोबाइललाई चाहिँ। सुरुमा सेभको बटनमा मैले यहाँनिर टच गरिदिइसकेको छु। मेरो सिभीको लागि फोटो भनेको सेभ भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ व्हाइट ब्याकग्राउन्डमा रहेको छ। अब यहाँनिर तपाईँले पर्सनल इन्फर्मेसन भर्नुपर्ने हुन्छ है। यहाँनिर फर्स्ट नाम दिनु होला। मेरो फर्स्ट नाम के हो त? SAMUEL Samuel. Samuel. अब लास्ट नाम के हो त तपाईँको? यहाँनिर मैले राखिदिन्छु लिम्बू। देख्न सक्नुहुनेछ यहाँनिर मैले फर्स्ट नेम तपाईँको लास्ट नेम राखिदिनु पर्ने हुन्छ। तपाईँको चाहिँ होइन यहाँनिर मिडल नेम छ भने यो फर्स्ट नाममै तपाईँले चाहिँ बहादुर कुमार लेख्न सक्नुहुन्छ। जुन तपाईँको नागरिकतामा भएको अफिसियली नाम लेख्नुपर्ने हुन्छ तपाईँले सिभी बनाउँदाखेरि, किनभने जब तपाईँको जब अफर लेटर आउँछ त्यहाँनिर तपाईँको चाहिँ नाम मिलेन भने तपाईँलाई गाह्रो पर्छ। अब यहाँनिर तपाईँको चाहिँ अबाउट मी भनेर यहाँनिर आएको छ, यहाँ देख्न सक्नुहुनेछ है अबाउट मी। अबाउट मीमा के लेख्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति आफ्नो ग्रेटेस्ट स्ट्रेन्थलाई राखेर तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँ केमा अलिकति पोख्त हुनुहुन्छ होइन, तपाईँको एक्सपिरियन्स के छ अलिकति तपाईँले चाहिँ यहाँनिर अबाउट मीमा तपाईँले आफ्नो यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ अबाउट मी कसरी लेख्ने त पनि म तपाईँलाई बताइदिन्छु है। जस्तै यहाँनिर चाहिँ गुगलमा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ अबाउट होइन about me for cook, A cook सिभी भनिदिउँ न, अबाउट मी फर सिभी लेख्नुभयो भने यहाँनिर तपाईँले टन्नै भेट्नुहुन्छ है। अलिकति यहाँ तल आउनुभयो भने यहाँनिर चाहिँ तपाईँले चाहिँ write to about me, how to write, यहाँनिर तपाईँले चाहिँ स्याम्पलहरू भेट्नुहुन्छ। अबाउट मी कसरी लेख्ने त एउटा राम्रो खालको प्रोफेसनल होइन तपाईँले भेट्नुहुन्छ। अलिकति यहाँ तल आउनुभयो भने यहाँनिर तपाईँले चाहिँ थुप्रै यहाँ तपाईँले चाहिँ एक्जाम्पलहरू पाउनुहुन्छ। यसमा तपाईँको नामलाई तपाईँको कामलाई चेन्ज गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब जस्तै अलिकति यहाँ तल आउँ, यहाँनिर चाहिँ अलिकति यहाँनिर ए अबाउट मी यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर अलिकति तल आउँ, यहाँनिर चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। यहाँनिर स्याम्पल यहाँ कसरी लेख्ने यहाँ भनेको छ, तपाईँले यसरी चाहिँ पाउनुहुन्छ। रेज्युम एक्जाम्पल भनेको छ, यहाँनिर तपाईँले यसरी चाहिँ लेखिदिनु पर्ने हुन्छ। यहाँनिर कलेज स्टुडेन्टलाई करियर चेन्जलाई कसरी लेख्ने होइन तपाईँले यसरी पाउनुहुन्छ। जस्ट एउटा तपाईँले यहाँनिर चाहिँ कपी गरिदिन्छु यसलाई म, जस्ट यहाँनिर चाहिँ यसलाई कपी गरिदिउँ। तपाईँले यसमा चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको पढाइ, तपाईँको के के छ करियरहरू यहाँ देख्न सक्नुहुनेछ, पाउनुहुन्छ। अथवा तपाईँले च्याट जिपिटीबाट लेख्दा पनि हुन्छ है। तपाईँले च्याट जिपिटीबाट जस्ट म एक्जाम्पलको लागि यसलाई कपी गरिदिन्छु, च्याट जिपिटीलाई भन्दा पनि हुन्छ। यसलाई मैले यसलाई कपी गरिदिन्छु, यसलाई कपी गरेर पेस्ट हानिदिन्छु। मेरो यो चाहिँ अबाउट मी पनि भइसकेको छ। जस्तै तपाईँको having 2 years work experience as a waiter in Royal Diamond restaurant in the Kathmandu Nepal भनेर तपाईँले यसरी चाहिँ होइन तपाईँले एजुकेसन आफ्नो सम्पूर्ण कुराहरू हालेर लेख्दाखेरि राम्रो हुन्छ अबाउट मीमा। अबाउट मी मैले राखिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब अर्को भनेको तपाईँको चाहिँ डेट अफ बर्थ राखिदिनु पर्ने हुन्छ। यहाँनिर हेर्नु होला, तपाईँले डेट अफ बर्थमा तपाईँको आफ्नो यहाँनिर डेट अफ बर्थ राखिदिनु होला। जस्तो तपाईँले यहाँ मैले ऱ्यान्डमली राखिदिएको छु, तपाईँले चाहिँ एकदम यहाँनिर चाहिँ ख्याल गरेर राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर म ऱ्यान्डमली राखिदिन्छु है त। यहाँनिर म 2023, 1995, जेन्डरलाई मेल राखिदिउँ होइन, तपाईँ मेल हो कि फिमेल हुनुहुन्छ। नेसनालिटीलाई तपाईँले यहाँनिर नेपाल राखिदिनु पर्ने हुन्छ। एनइपी लेख्नु आइहाल्छ है, यहाँनिर टच गरिदिउँ होइन, यहाँ टच गरिदिउँ एनइपी गरिदिउँ, यहाँ आइसक्छ पख्नुहोस् है, एनइपी सरी भएन पख्नु, एनइपी नेप्लिज भनेर आइसकेको छ। अलिकति तल जानुभयो भने यहाँनिर कन्ट्याक्ट डिटेल हाल्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो इमेल राखिदिनु पर्ने हुन्छ। इमेल राखिदिइसकेको छु यहाँ मैले। अब यहाँनिर तपाईँको चाहिँ फोन नम्बर राखिदिनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोन नम्बरमा चाहिँ तपाईँको चाहिँ होमको फोन नम्बर राख्नुहुन्छ, घरको राख्न सक्नुहुन्छ, वर्कको काम गरेको ठाउँको राख्न सक्नुहुन्छ। मोबाइल नम्बर राखिदिनु होला आफ्नो पर्सनली। यहाँ मोबाइल नम्बर राखिसकेपछि यहाँ सेलेक्टमा तपाईँले यहाँनिर चाहिँ +977 लेखिदिनु पर्ने हुन्छ। आफ्नो नेपालको कोड हो यो चाहिँ तपाईँको। यहाँ टच गरिदिउँ यसलाई। यहाँ मोबाइल नम्बर पनि राखिसकेको छु। अब यहाँनिर तपाईँको चाहिँ सोसल मिडिया भनेको चाहिँ यहाँ तपाईँको चाहिँ फेसबुकको, ट्विटरको, इन्स्टाग्रामको लिङ्क पनि राख्न सक्नुहुन्छ है तपाईँले यहाँनिर। मैले राखिनँ अहिले। यो इन्स्ट्यान्ट मेसेज भनेको चाहिँ यो चाहिँ काम लाग्छ तपाईँको चाहिँ, तपाईँले छिटोभन्दा छिटो तुरुन्तै तपाईँसँग बोल्नको लागि, मेसेज गर्नको लागि तपाईँसँग वाट्सएप, भाइबर, स्काइप के छ, जसमासँग यहाँनिर चाहिँ वाट्सएप छ त्यही राखिदिनु पर्ने हुन्छ। वाट्सएप नम्बर राखिदिउँ जस्तै यहाँनिर, ल मैले राखिदिएँ। त्यसपछि यहाँनिर चाहिँ वेबसाइट राख्दा हुन्छ, तपाईँको कामको वेबसाइटहरू छ भने लिङ्क राखिदिनु होला। यस्तो यहाँनिर चाहिँ एड्रेस भनेको छ, अब एड्रेसमा आएको छौँ। टाइपमा हाम्रो घरको राख्ने हो कि तपाईँको चाहिँ होइन, तपाईँको ठाउँ होइन, तपाईँको एड्रेस चाहिँ तपाईँको काम गर्ने ठाउँको राख्ने हो कि तपाईँको चाहिँ अदर राख्ने हो कि तपाईँले घरको राख्दाखेरि एकदम बेस्ट हुन्छ है तपाईँको चाहिँ एड्रेस चाहिँ होइन, तपाईँको घरको राख्नु होला तपाईँको चाहिँ ठेगाना चाहिँ। यहाँ मैले चाहिँ एड्रेस लाइन 1मा स्याङ्जा नेपाल राखिदिएको छु। एड्रेस लाइन 2मा चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुनेछ बडी भन्ज्याङ स्याङ्जा 13 भनेर मैले यहाँनिर चाहिँ राखिदिएको छु। यो भनेको तपाईँको चाहिँ माथि भनेको मेन जिल्ला राखिदिनु होला। एड्रेस लाइन 2मा भनेको चाहिँ तपाईँको चाहिँ टोलको नाम, वडा नम्बर यहाँ मैले 13 राखिदिएको छु, वडा नम्बर यसरी राखिदिनु पर्ने हुन्छ है। अब तपाईँको यहाँनिर पोस्टल कोड पनि मैले यहाँनिर राखिसकेको छु। हरेक जिल्लाको छुट्टा छुट्टै पोस्टल कोड हुन्छ। जस्तै तपाईँले यहाँनिर चाहिँ POSTL postal code of ज्याचेपिए भनौँ, ल झापा भनौँ। यहाँ देख्न सक्नुहुनेछ त, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ झापाको तपाईँको चाहिँ 57204 रहेछ, 57200 रहेछ। यसरी तपाईँले चाहिँ कपी गरेर तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ है। जस यहाँनिर मैले राखिदिइसकेको छु। सिटी कुन ठाउँको पोस्टल कोड राख्नुभयो त्यो राखिदिनु होला। स्याङ्जा कन्ट्री कहाँ हो हाम्रो नेपाल हो। यता यहाँ एनएपी पक्नु ल, कन्ट्रीमा जाउँ हामी। यहाँनिर कन्ट्रीमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले त्यहाँ छान्न पनि सक्नुहुन्छ है। यहाँ मैले नेपाल लेखेँ। अब यहाँ यसलाई हामीले चाहिँ सेभ गरिदिउँ। अरू कुरा पनि यहाँनिर एडको बटनमा गएर थप्न सक्नुहुन्छ। सेभ गरिदिउँ है। देख्न सक्नुहुनेछ मेरो सिभी चाहिँ यहाँनिर बन्दैछ। यहाँ देख्न सक्नुहुनेछ मेरो सिभी चाहिँ बिस्तारै बन्दैछ। हामीले चाहिँ आफ्नो कन्ट्याक्ट डिटेलहरू, पर्सनल डिटेलहरू यहाँनिर हामीले चाहिँ राखिसकेका छौँ। अब अर्को भनेको अब अरू कुराहरू तपाईँले यहाँनिर थप्नु पर्ने हुन्छ है। एड न्युज सेक्सनमा तपाईँले टच गरिदिनु होला, सेलेक्ट गरिदिनु होला। अब यहाँ हामीले चाहिँ वर्क एक्सपिरियन्स राख्ने हो कि एजुकेसन ट्रेनिङ राख्ने हो कि ल्याङ्ग्वेज राख्ने हो कि डिजिटल स्किल राख्ने हो के राख्ने, तपाईँले चाहिँ एक एक गरी राख्नु होला। जस्तै हाम्रो वर्क एक्सपिरियन्स त चाहिन्छ हामीलाई, वर्क एक्सपिरियन्समा तपाईँले सेलेक्ट गरिदिनु होला। अकुपेसन अर पोजिसन भनेको छ कुन काममा तपाईँले एप्लाई गर्ने होइन। जस्तै यहाँनिर मैले चाहिँ कुक राखिदिएँ है, मैले कुक राखिदिएको छु यहाँनिर मैले चाहिँ। त्यसपछि यहाँनिर इम्प्लोयर भनेको छ कुन ठाउँमा काम गर्नुभयो, कुन रेस्टुरेन्टमा, कुन कम्पनीमा होइन, त्यो तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले डायमन्ड होइन, डायमन्ड होटेल लेख्दिएँ ल, जस्ट तपाईँलाई मैले यहाँनिर बुझाउनको लागि। सिटी कुन ठाउँमा काम गर्नुभयो, KTHMND हो, काठमाडौँमा काम गरेँ। कन्ट्री कुन देशमा काम गर्नुभयो होइन, एन, यसरी तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ है। यहाँ हरेक कुराको कन्ट्री राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर एउटा एउटा गरेर सर्च गर्दा पनि हुन्छ। जस्तो यहाँनिर आफूले NAP यहाँ आयो होइन, नेपाल। अब डेट राख्नु भनेको छ कहिलेबाट कहिलेसम्म तपाईँले चाहिँ काम गर्नुभएको होइन, फ्रम मन्थ, ल जनवरीबाट मैले 2018देखि जनवरीमा मैले 2023सम्म काम गरेँ, कहिले 9को महिना 9 गतेसम्म, यसरी तपाईँले राख्नुपर्ने हुन्छ। अथवा तपाईँको यो थाहा छैन भने तपाईँले चाहिँ वर्ष मात्र राख्दा हुन्छ, यो वर्षदेखि यो वर्षसम्म काम गरेँ भनेर तपाईँले इयर मात्र राख्दा हुन्छ, इयर मात्र। अलिकति तल आउनुभयो भने यहाँनिर मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज भनेको छ। कुकमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने कुकको तपाईँको यहाँनिर स्किल्सहरू चाहियो। अबाउट मी जस्तो तपाईँको यहाँनिर मुख्य काम र कर्तव्यहरू के हो त होइन, त्यो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गुगलमा गएर लेख्दा पनि हुन्छ, त्यहीँ आउँछ तपाईँको। गुगलमा गएर लेख्दा पनि भयो तपाईँको होइन, च्याट जिपिटीलाई माग्दा पनि भयो। जस्तै यहाँनिर चाहिँ ल मैले जस्ट यसलाई स्किल्स अफ कुक भनिदिएँ है मैले, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ लेख्दा पनि भयो। तपाईँले यहाँनिर चाहिँ यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर सर्च गरिरहेको छु स्किल्स अफ कुकमा यहाँ देख्न सक्नुहुन्छ good safety, attention of detail, team work, यिनीहरूलाई तपाईँले कपी गरेर राख्ने हो त्यहाँनिर है। अथवा अलिकति तल आउनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँको चाहिँ यहाँनिर तपाईँको पोइन्टहरू पनि तपाईँले यहाँनिर पाउनुहुन्छ है।
मैले चाहिँ तपाईँलाई चाहिँ एकदमै डिटेली रूपमा तपाईँले मलाई सिकाइरहेको छु है। मैले यहाँनिर पोइन्टहरू पनि पाउनुहुन्छ, तपाईँले यो पोइन्टलाई पनि तपाईँले चाहिँ कपी गर्दै राख्दा हुन्छ है। अब जस्ट यहाँनिर चाहिँ मैले चाहिँ मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज मैले यहाँनिर राखिसकेको छु। मैले कुकको तपाईँले च्याट जिपिटी होइन, तपाईँले चाहिँ त्यसै गरी गुगलमा हेरेर यसरी लेख्नु होला। र तपाईँले चाहिँ लेखेपछि यहाँनिर म तपाईँलाई भनिदिन्छु, जस्तै एउटा लेख्यौँ यसरी लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एउटा -13 इन्टर गर्नुभयो भने कम्प्युटरमा यस्तो तपाईँको चाहिँ ब्ल्याक आउँछ तपाईँको यहाँनिर साइडमा। यस्तो गरिसकेपछि यहाँ सेभको बटनमा टच गरिदिनु पर्ने हुन्छ। यहाँनिर हाम्रो कुकको यहाँनिर एक्सपिरियन्स भयो, डायमन्ड रेस्टुरेन्ट कुक होइन, यो वर्षदेखि यो वर्षसम्म कामको अनुभव काठमाडौँ नेपालमा। अब अरू थपौँ अझै यहाँनिर चाहिँ अरू तपाईँको एक्सपिरियन्स छ भने फेरि एड न्यू वर्क एक्सपिरियन्समा गएर तपाईँले त्यसरी फेरि थप्न सक्नुहुन्छ। अब एड न्यूमा जाउँ है, अरू कुराहरू हामीले थप्नुपर्ने हुन्छ। अब एजुकेसन एन्ड ट्रेनिङ त हामीलाई चाहिन्छ, तपाईँको तालिम के लिनुभएको छ, तपाईँले कति पढ्नु भएको छ। जस्तै यहाँनिर चाहिँ सरी यो हाम्रो ल्याङ्ग्वेज आएछ, यसलाई तपाईँले चाहिँ गर्नुभयो भने यसलाई तपाईँले चाहिँ क्यान्सल गरिदिनु होला यसरी। जस्तै फेरि न्यू सेक्सनमा जाउँ अनि यहाँनिर एजुकेसन एन्ड ट्रेनिङमा गएर एड सेक्सनमा जाउँ। अब यहाँनिर तपाईँले चाहिँ टाइटल अफ क्वालिफिकेसन होइन, यहाँ भनेको छ अवार्ड भनेको छ तपाईँको चाहिँ क्रेडेन्टियल अवार्ड भनेको चाहिँ कति पढ्नुभयो। जस्तै मैले यहाँ +2 पढेँ अरे, +2 राखिदिएँ मैले, अथवा हायर सेकेन्डरी स्कुल भनेर पनि लेख्न सक्नुहुन्छ। टाइमको अभावले मैले छिटो छिटो भन्दैछु, भिडियो लामो हुन्छ नि त, तपाईँलाई अलिकति तपाईँले यसै स्किप नगरिकन तपाईँले हेर्दाखेरि तपाईँले बुझ्नुहुन्छ। Organization providing education and training भनेको छ, तपाईँले यहाँनिर चाहिँ कुन स्कुलमा पढ्नुभयो, कुन कलेजमा पढ्नुभयो त्यो राखिदिनु होला। मैले रत्नराजा लक्ष्मी क्याम्पस राखिदिएको छु। त्यो स्कुलको क्या वेबसाइट छ भने वेबसाइटको लिङ्क राखिदिनु होला। त्यसपछि यहाँनिर तल सिटीमा जानु होला, कुन सिटीमा पढ्नुभयो। यो त रत्न राज्य त तपाईँको काठमाडौँमा छ। कुन कन्ट्रीमा पढ्नुभयो तपाईँ होइन, कुन कन्ट्रीमा तपाईँले सेम हो, यहाँनिर नेपाल भनेर तपाईँले यहाँनिर चाहिँ लेखिदिनु पर्ने हुन्छ। अथवा यहाँ तपाईँले सर्च गर्दा पनि हुन्छ है, BIJKLM Nepal होइन। एजुकेसन पनि भयो। अब कहिलेबाट कहिलेसम्म पढ्नुभयो त्यो पनि लेखिदिनु होला। कहिले पास आउट हुनुभयो, जस्तै यहाँ मैले 2010बाट पढेँ होइन, जस्तै 2010बाट पढेँ मैले 2015सम्म पढेँ। यसरी तपाईँले चाहिँ यहाँनिर इयर पनि राखिदिनु होला। अथवा तपाईँको कहिलेबाट स्टार्ट गर्नुभएको चाहिँ थाहा छैन भने तपाईँले ग्रेजुएट गरेको, पास गरेको मिति, जस्तै यहाँनिर मैले 2015 राखिदिएको छु, यसरी राखेर सेभ गरिदिनु होला। हाम्रो यहाँनिर चाहिँ एजुकेसन पनि हामीले यहाँनिर हालिसकेको छ सिभीमा, हेर्नुहोस् है बन्दैछ यो सिभी। अब हाम्रो फेरि एड न्यू सेक्सनमा जाउँ, ल्याङ्ग्वेजमा जाउँ है, ल्याङ्ग्वेजमा जाउँ। ल्याङ्ग्वेजमा मदर ल्याङ्ग्वेज के हो त हाम्रो नेपाली चाहिँ NEPALE होइन, LNEPALESE। ल नेप्लिस लेख्दै मैले। अरू ल्याङ्ग्वेज छ तपाईँको मदर टङ जस्तो तामाङ हुन्छ, नेवारी, त्यो तपाईँले यहाँनिर थपेर लेख्न सक्नुहुन्छ। अब अदर ल्याङ्ग्वेज तपाईँले इङ्ग्लिस लेख्नै पर्छ, किनभने इङ्ग्लिसको ज्ञान अलिकति तपाईँलाई हुनुपर्छ, फाटाफुट्टा बोल्ने। इङ्ग्लिस लेख्दै मैले यहाँनिर चाहिँ कति बुझ्नुहुन्छ इङ्ग्लिस, तपाईँले बेसिक बुझ्नुहुन्छ कि इन्डिपेन्डेन्ट अलिकति बुझ्नुहुन्छ, तपाईँले यहाँनिर छानेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ हेर्दाखेरि यहाँ तपाईँको क्याटेगोरी छुट्याइदिएको छ क्या, तपाईँको प्रोफिसियन्ट C2 भनेको सबभन्दा राम्रो होइन, C1 भनेको ठिक ठिकै, B2 भनेको हल्का फुल्का जान्ने, B1 भनेको यसरी तपाईँले चाहिँ सबभन्दा कमजोर हल्का मात्र बोल्ने भनेको A1, त्यो तपाईँले यसरी लेख्नुपर्ने हुन्छ, यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। अन्डरस्ट्यान्डिङ भनेको यो कति बुझ्नुहुन्छ, कति पढ्नुहुन्छ, कति पढ्ने क्षमता के छ तपाईँको इङ्ग्लिसको। मैले प्रोफिसियन्ट नै पढ्छु, मैले राम्रै पढ्छु होइन। अब तपाईँको यहाँनिर चाहिँ स्पिकिङ, अब कति बोल्नुहुन्छ, मैले बेसिक बोल्छु ल। स्पोकन प्रोडक्सन, तपाईँको चाहिँ प्रोडक्सन कति छ त, स्पोकन प्रोडक्सन होइन, तपाईँको चाहिँ तपाईँले यहाँनिर एउटा चुज गरिदिनु होला। यो स्पोकन प्रोडक्सन भनेको चाहिँ तपाईँको चाहिँ कुन ठाउँबाट पढ्नु भएको, कति राम्रो छ तपाईँको चाहिँ होइन, उत्पादन कति राम्रो छ तपाईँको बोल्ने शैली भन्न खोजेको हो यो चाहिँ होइन। राइटिङमा जाउँ, राइटिङमा मैले बेसिक राखिदिएको छु। अब अरू ल्याङ्ग्वेजको लागि फेरि एड अनदर ल्याङ्ग्वेज भनेको चाहिँ यहाँनिर तपाईँले चाहिँ हिन्दी राखिदिनु होला। कुन कुन आउँछ त्यही तपाईँले राख्नुपर्ने हुन्छ। हिन्दी मैले अब यो ऱ्यान्डमली चुज गरिदिएँ, भिडियो लामो हुन्छ तपाईँको चाहिँ। ल अब अरू ल्याङ्ग्वेज आउँछ भने यसरी गर्दा हुन्छ, मैले सेभ गरिदिएँ। हाम्रो यहाँ ल्याङ्ग्वेज पनि भयो, मदर ल्याङ्ग्वेज पनि भयो। अब हाम्रो यहाँनिर चाहिँ डिजिटल स्किलमा जाउँ, कम्प्युटर कति आउँछ यहाँनिर सर्च गरिदिनु होला। एडभान्स आउँछ भने एडभान्स लेखिदिनु होला, बेसिक आउँछ भने बेसिक लेखिदिनु होला। एडभान्स कम्प्युटर एडभान्स लेख्दै मैले यहाँ माथि आइसकेको छ। यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ माइक्रोसफ्ट एड गरिदिउँ, यसरी प्लसको आइकनमा यसरी यसलाई यता सारेर ल्याउनु होला। यता यसरी देख्न सक्नुहुन्छ, तपाईँले ड्र्याग गरेर ल्याउनु होला। यो भयो कुन कुन आउँछ तपाईँलाई माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट पावर पोइन्टहरू कुन कुन आउँछ, यसलाई पनि मैले सेभ गरिदिएँ। हाम्रो डिजिटल स्किल पनि भयो है। अब हाम्रो एड न्यू सेक्सनमा गएर हाम्रो यहाँनिर कम्युनिकेसन स्किल, तपाईँलाई इन्टरपर्सनल स्किल कति तपाईँले बोल्नुहुन्छ, तपाईँ अरूसँग कति घुलमिल गर्नुहुन्छ, कम्युनिकेसन स्किल भनेर यहाँनिर तपाईँले चाहिँ लेखिदिनु पर्ने हुन्छ यो टाइटलमा। अब यहाँनिर चाहिँ डिस्क्रिप्सनमा तपाईँले चाहिँ अलिकति म राम्रोसँग बोल्छु एकअर्कासँग भनेर तपाईँले यहाँनिर अलिकति तपाईँले इङ्ग्लिसबाट लेख्नुपर्ने हुन्छ है। अहिले मैले लेखिनँ, तपाईँले लेख्नु होला मिलाएर। अब अर्को भनेको फेरि एड न्यूमा जाउँ। अब यहाँनिर कन्फरेन्स एन्ड सेमिनार भनेको छ, कुन कुन सेमिनारहरू एटेम्प गर्नुभएको छ होइन, कन्फरेन्सहरू एटेम्प गर्नुभएको छ लेख्दा हुन्छ अथवा नलेख्दा पनि हुन्छ तपाईँको। एकैचोटि हामी ड्राइभिङ लाइसेन्समा आउँ। तपाईँहरू हेभी ड्राइभर, लाइट ड्राइभरमा तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई लाइसेन्स चाहिन्छ। अब यहाँ क्याटेगोरी छ तपाईँको, कुन क्याटेगोरीको हो तपाईँसँग, यहाँनिर बसको, बाइकको, जस्ट यहाँनिर मैले चाहिँ के लेखिदिएँ भन्दाखेरि यहाँनिर ल यो एउटा सेलेक्ट गरिदिएको छु, सेभ गरिदिनु होला। लाइसेन्स पनि भयो होइन। अब हाम्रो यहाँनिर चाहिँ अनर एन्ड अवार्ड भनेको छ होइन, तपाईँको चाहिँ तपाईँले कुन कुन अवार्ड पाउनुभयो होइन, त्यो अवार्डहरू तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ है। AWARD लेख्दै मैले टाइटल यसको चाहिँ अवार्ड नेम भनेको चाहिँ बेस्ट अवार्ड लेख्दै, जस्तै मैले तपाईँको अवार्ड नेम हुन्छ नि तपाईँको चाहिँ तपाईँले सम्मान तपाईँलाई गरेको हुन्छ कुनै ठाउँमा राम्रो काम गर्नुभयो भने यसलाई मैले सेभ गर्दै यसको बारेमा थोरै लेख्दा हुन्छ। तल अवार्ड पनि लेखेँ मैले। अब अरू कुन जाउँ, अरू भनेको हाम्रो यहाँनिर तपाईँले हबिज तपाईँले यहाँनिर लेख्दा हुन्छ। तपाईँको यहाँनिर चाहिँ networks and membership, management and leadership, तपाईँको म्यानेजमेन्ट स्किल कति छ त्यो पनि तपाईँले यहाँनिर राख्दा हुन्छ। हबिज एन्ड इन्ट्रेस्टहरू राख्दा हुन्छ तपाईँको होइन। यहाँनिर हबिज एन्ड इन्ट्रेस्ट पनि थियो, कता पुग्यो। अब यति भइसकेपछि यहाँनिर तपाईँले चाहिँ अदरमा जानु होला है। अदरमा गएर तपाईँले यहाँनिर चाहिँ अदर लेख्नु होला, एकदम ध्यान दिएर हेर्नु होला। पर्सनल डिटेल्स जानु होला है, अदर पर्सनल डिटेल्स भनेर लेख्नु होला अथवा पर्सनल डिटेल भनेर लेख्दा हुन्छ। यहाँनिर सेक्सन टाइटलमा त्यसपछि एड सेक्सन गरिदिनु होला। अब यहाँनिर तपाईँले चाहिँ टाइटलमा के लेखिदिनु भन्दाखेरि पासपोर्ट डिटेल, PASSPORT पासपोर्ट detail है, पासपोर्ट डिटेल्स भनेको छु। अब यहाँनिर तपाईँले तल जानु होला, तपाईँको यहाँनिर चाहिँ लेख्नु होला PASSPORT पासपोर्ट number, NO गरेर तपाईँले डबल कमा दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले डबल कमा दिनुपर्ने हुन्छ, जस्तै यहाँनिर चाहिँ तपाईँले चाहिँ होइन। अब यहाँनिर तपाईँले पासपोर्ट नम्बर राखिदिनु पर्ने हुन्छ। यहाँ मैले पासपोर्ट नम्बर राखिदिएँ होइन। अब तपाईँको यहाँनिर चाहिँ पासपोर्ट नम्बर मैले राखिसकेको छु। अब यहाँनिर चाहिँ एक्सपायरी डेट हुन्छ नि तपाईँको चाहिँ, भ्यालिडिटी डेट हुन्छ नि तपाईँको चाहिँ, त्यो तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला। अब त्यसपछि यहाँनिर मैले चाहिँ यति लेखेर मैले यहाँनिर अरू कुराहरू एड गर्न चाहनुहुन्छ भने एड गरेर आफ्नो हाइट, वेट, आमा बाउको नामहरू, फ्यामिली मेम्बरहरू पनि तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। सेभ गर्दै ल हाम्रो सिभी चाहिँ यहाँनिर चाहिँ सम्पूर्ण कम्प्लिट भएको छ। अब तपाईँले यहाँनिर नेक्स्टको बटनमा टच गरिदिनु पर्ने हुन्छ। चेक गर्नु होला एकचोटि, तपाईँले बिग्रिहाल्यो भने यो तपाईँको चाहिँ पेन्सिलको आइकन रहेको छ, यहाँ टच गरेर फेरि तपाईँले चाहिँ यसरी मिलाउन सक्नुहुन्छ है। बिग्रिहाल्यो भने हाम्रो बिग्रेको छैन। अब तपाईँले यहाँनिर नेक्स्टको बटनमा टच गरिदिनु। नेक्स्टको बटनमा मैले टच गरिसकेको छु। अब यहाँनिर तपाईँको सिभीको टेम्पल तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुन मन पर्यो तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, यो मन पर्यो कि रङ पनि तपाईँले यहाँनिर कलर पनि तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यो पनि एउटा स्टाइल रहेको छ, यो मन पर्यो कि यो हेरौँ। यो मलाई सबभन्दा मनपर्ने फेभरेट चाहिँ यो हो। यो फेभरेट चाहिँ मलाई मनपर्ने यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको चाहिँ सिभीको साइज कति राख्ने, तपाईँको लार्ज राख्ने कि ठुलो, ठिक्कको मिडियम राख्ने कि स्मल राख्ने, मैले मिडियम राम्रो हुन्छ। अब युरोपास सिभीको लोगो राख्ने कि नराख्ने, यहाँ युरोपास सिभीको लोगो आएको छ किनकि आजको भिडियो नै युरोपास सिभी कसरी बनाउने हो भन्ने हो होइन त। अब तपाईँले युरोपास सिभी राख्नु होला, युरोपियन कन्ट्रीहरूमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने, अब अरू कन्ट्रीमा एप्लाई गर्ने हो भने यसलाई हटाइदिँदा हुन्छ। यसलाई जस्ट यहाँनिर तपाईँको चाहिँ एड युरोपास सिभी लोगोमा यसलाई चाहिँ नो भनिदिनु भयो भने तपाईँको यो हटिहाल्छ है। यहाँ नोमा गर्दैन, हट्छ यो, नोमा गर्दैन, यो हट्यो, देख्न सक्नुहुन्छ यहाँनिर हट्यो। तर हामीलाई चाहियो एभ्री पेज भनेर राखिदिएको छु मैले, यो सबै पानामा चाहियो हाम्रो यो चाहिँ लोगो होइन। अब तपाईँको चाहिँ नम्बर हाल्ने हो भने पेजमा 1 नम्बर 2 नम्बर यस गरिदिनु होला, मैले नो गरिदिएको छु। अब यो कलर मलाई यो मन परेन है, कलर मलाई यहाँनिर म कलर लगाइदिन्छु। यो मैले ल यो पर्पल कलर लगाइदिएको छु मैले। पर्पल कलर लगाइदिइसकेपछि यहाँनिर चेक गर्नु होला है, मिस्टेक भयो भने यहाँ प्रिभियसमा जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ नेक्स्ट गरिदिन्छु म, नेक्स्ट गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ। अब एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ यहाँनिर। अब यहाँनिर तपाईँले नाम राखिदिनु होला, तपाईँको नाम सामुएल लेख्दै, मैले सामुएल सिभी लेख्दै होइन, डाउनलोडको बटन रहेको छ तल, डाउनलोड गरिदिएको छु। ल यहाँनिर हाम्रो डाउनलोड भइसकेको छ, म तपाईँलाई देखाइदिन्छु है त। यहाँ सामुएल सिभी पिडिएफमा डाउनलोड हुन्छ यो तपाईँको डाइरेक्ट। यहाँ देख्न सक्नुहुनेछ तपाईँको अगाडि चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ सिभी बनाएर स्ट्यान्डर्ड फर्मेटको प्रोफेसनल सिभी बनाएर युरो पास त्यही पनि मैले देखाइसकेको छु। यसरी तपाईँलाई चाहिँ कमैले मात्र तपाईँलाई युट्युबमा सिकाउँछन्। मैले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ तपाईँको नामदेखि तपाईँको पर्सनल डिटेल, तपाईँको अनर अवार्ड, तपाईँको एक्सपिरियन्स, तपाईँको डिजिटल स्किल्स, तपाईँको ल्याङ्ग्वेज, तपाईँको कम्युनिकेसन स्किल्स सम्पूर्ण कुरा यहाँनिर मैले राखिसकेको छु। अब यो तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई प्लस गरेर पनि देखाइदिन्छु। यहाँनिर यस्तो दामी बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई फुल देखाइदिन्छु है, यस्तो राम्रो सिभी बनेको छ है, देख्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ फुल ए टु जेड जानकारी गरिसकेको छु। तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिहाल्नु भयो। तपाईँले चाहिँ रिटर्न गरेर होइन, भिडियोलाई अगाडि पछाडि गरेर तपाईँले चाहिँ दुईचोटि तिनचोटि हेरेर तपाईँले मोबाइलमा नि सेम हो तपाईँको तरिका, कम्प्युटर मोबाइलबाट जहाँबाट बनाउँदा पनि हुन्छ, तपाईँले चाहिँ एकदमै राम्रो सिभी बनाउन सक्नुहुने भयो। भिडियो बनाउन एकदमै मिहिनेत लाग्छ। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, भिडियो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला, जतिजनाले चाहिँ पैसा खर्च नगरिकन सिभी बनाउन चाहनुहुन्छ होइन। र अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ होइन, यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि चाहिँ हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्नु होला। किनभने चाहिँ धेरैले हाम्रो च्यानलको भिडियोहरू हेर्नुहुन्छ, जानकारी लिनुहुन्छ, तर धेरैजनाले चाहिँ 90% 80%ले नै सब्सक्राइब गर्नुभएको छैन। कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाएर तपाईँले चाहिँ होइन नोटिफिकेसन बेललाई बजाएर अलमा सेलेक्ट गरिदिनु होला, ताकि हामीबाटको भिडियोहरू सबभन्दा पहिला तपाईँको माझमा आउँछ। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।